nepalnews.com. News from Nepal as it happens.
आज मिति 2067 साल चैत्र 27 गते चैत्र शुक्ल सप्तमी तिथि तदनुसार अप्रिल 10 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले एमाले माओवादी बैठक संयन्त्र बनाउने सहमति, गृह विवादले सरकार विस्तार अवरुद्ध, राष्ट्रपति शासनको कल्पना पनि गरेको छैन यादव लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। एमाले माओवादी बैठक संयन्त्र बनाउने सहमति शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, सत्ता साझेदार एकीकृत नेकपा माओवादी र नेकपा एमाले बीच सरकार सञ्चालनका लागि छिट्टै उच्चस्तरीय राजनीतिक संयन्त्र बनाउन सहमत भएका छन्। माओवादीले आफ्नो समर्थनमा बनेको एमाले नेतृत्वको सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेपछि शनिबार दुवै दलका शीर्ष नेताहरूबीच एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा भएको बैठकले सरकार सञ्चालनका लागि निश्चित आचार संहिता पनि निर्माण गर्ने सहमति गरेको छ। दुवै दलको सहमतिमा पूरक बजेट ल्याउने सहमति भए पनि प्रधानमन्त्री र अर्थमन्त्रीले माओवादीसँग छलफल नै नगरी पूरकको सट्टा पूर्ण बजेट ल्याउने अभिव्यक्ति दिएपछि माओवादी रुष्ट बनेको थियो। शनिबारको छलफलपछि एकीकृत माओवादी पूर्ण बजेट ल्याउने विषयमा सहमत भएको छ भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सहमतिबाट मात्र शान्ति प्रक्रिया टुङ्गिन्छ कोइराला, शान्ति र संविधानबारे शीर्ष तहमा छलफल र थरुहटद्वारा तराई बन्द स्थगित शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले महत्वका साथ छापेको छ। गृह विवादले सरकार विस्तारमा अवरुद्ध शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, माओवादी र एमाले बीच गृह मन्त्रालयसँग जोडिएको विवाद नसुल्झिएसम्म मन्त्री परिषदले पूर्ण हुन नसक्ने देखिएको छ। दुवै दलका शीर्ष नेताहरूको शनिबारको बैठकले गृह सम्बन्धी विवाद टुङ्ग्याउने जिम्मा प्रधानमन्त्री एवं एमाले अध्यक्ष झलनाथ खनाल र माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। 7 बुँदे सहमति अनुसार गृहको कुरा कार्यान्वयन भयो भने आइतबारै सरकार विस्तार हुने सम्भावना पनि छ। उपाध्यक्ष नारायण काजी श्रेष्ठले भने तर प्रधानमन्त्रीले सहमति कार्यान्वयन गर्न सक्नु भएको छैन भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मनको जलन बढिरह्यो, समीकरण टुट्न सक्छ र परराष्ट्रमा सैद्धान्तिक बेरुजु बढ्यो शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले प्रमुखताका साथ छापेको छ। राष्ट्रपति शासनको कल्पना पनि गरेको छैन यादव शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले शान्ति प्रक्रिया र संविधान निर्माण निर्धारित समयमा टुङ्गो नलागे राष्ट्रपति शासन लाग्छ भन्ने बाहिरी हल्ला संस्थालाई बदनाम गर्ने गरी भएको भन्दै आफूले त्यस्तो कल्पना पनि नगरेको स्पष्ट पार्नु भएको छ। संविधान सभाको सबैभन्दा ठूलो दल माओवादीका नेताहरूले समेत राष्ट्रपति शासनको षड्यन्त्र भइरहेको बताइरहेका बेला राष्ट्रपति डाक्टर रामवरण यादवले शनिबार प्रधानमन्त्री झलनाथ खनाललाई यस्तो कुरा गर्नु पनि राम्रो होइन भनी पूर्ण आश्वस्त तुल्याउनु भएको थियो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भात खाँदा ढुङ्गामा परिणत र 42 अधिवक्ता वरिष्ठ सिफारिस शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले महत्वका साथ छापेको छ। उद्योग विस्तारमा सरकारी रोक, जोखिममा 60 अर्बको लगानी शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, बुद्धको जन्मस्थल लुम्बिनीदेखि 15 किलोमिटरसम्मको हवाई परिधि दूरीभित्र उद्योग खोल्न नपाइने सरकारी निर्णयले 60 अर्ब रुपैयाँको लगानी जोखिममा परेको छ। सरकारले झण्डै 2 वर्ष अघि यो परिधिभित्र उद्योग खोल्न प्रतिबन्ध लगाएपछि भइरहेका उद्योगले आफ्नो क्षमता विस्तार गर्न पाएका छैनन् भने नयाँ उद्योगको लागि जग्गा किनेका सयौं बिघा जमिन उपयोगविहीन भएका छन्। चालु अवस्थामा रहेका उद्योगले कुनै पनि दिन त्यस क्षेत्रबाट हट्नुपर्ने त्रासले लगानी बढाउन सकेका छैनन् भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भुक्तानी नपाएपछि ठेक्का तोड्ने चेतावनी, 5 अर्बको वैदेशिक रोजगार बचत पत्र आजदेखि र चिलिमेको सेयरलाई 408 रुपैयाँ शीर्षकका समाचारहरू कारोबार दैनिकले महत्वका साथ छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.